कुन बेला आउने हो, कति बेर कुर्नुपर्ने हो, एकछिन अब यसो गनगन गर्नु पर्यो। म त हेर्नुहोस् अब एकदम राष्ट्रवादी मान्छे, देशलाई माया गर्ने मान्छे, राष्ट्रवादी मान्छे। त्यस कारण एकदम आफ्नो देशलाई माया गर्ने सानो एउटा मुक्तक सुनाउँछु सबैभन्दा पहिला। मलाई मेरो देशको असाध्यै माया छ, मलाई मेरो देशको असाध्यै माया छ, किनकि यो देशमा हिमालको छाया छ। मलाई मेरो देशको असाध्यै माया छ, किनकि यो देशमा हिमालको छाया छ। मलाई मेरो कपालको असाध्यै माया छ, किनकि कपालभरि चाहिँ छाया छ। खै त आउँदैन नि त डाक्टर, कहाँ गयो होला? यहाँ यसो जाँचेर राम्रो एकदम स्वस्थ जीवन लिएर बाहिर यसो अमेरिकातिर घुम्न जाउँ भने आजकलका छोराछोरी कोही छैनन् गाउँमा, खालि बुढाबुढी मात्रै, छोराछोरी सबै विदेशमा, आफ्नो पनि त्यस्तै छ। त्यही भएर अमेरिका जाउँ भने अङ्ग्रेजी सिकिरहेको छु अलिअलि। अब हाम्रो डाक्टर साहब नआउन्जेलसम्म यसो अङ्ग्रेजी सिक्छु। अलिअलि कण्ठ त गरेको थिएँ। MY my, MY my, my माने मेरो, यो त आएको छ। माई माने मेरो, my mother, my mother मेरो आमा, यो पनि आएको छ ल। My mother मेरो आमा। यर माने तेरो, यर माने तेरो, यर फादर। ल फादरको अहिले कण्ठ गरेर बिर्सेछु मैले, त्यहाँ लेखेर राखेको छु, म हेरेर आएको छु है, कहाँ राखेँ फेरि। यर फादर माने कस्तो बिर्से हेत्तेरिका, यर फादर माने।
का बेमान। सब ठिकठाक? सब ठिकठाक? ठिक छन् जस्तो हो। जात भात थर धर्म गोत्रै पछिको प्रदेश, जात भात थर धर्म गोत्रै पछिको प्रदेश, भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश हो कि होइन? जात भात थर धर्म गोत्रै पछिको प्रदेश, भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश, east the west, east the west, Sankhara Mahotsav is the best. खै त ताली। धेरै बेमानहरू छन्, सबैले मलाई बेमान भन्छ। म बेमान त छैन, अब को को बेमान छ भन्ने कुरा म चिरफार गर्दैछु। यहाँहरू बिचमा पनि कोही बेमान पर्नु होला, मनमा चाहिँ नलिनु होला। म बेमान चिरफार गर्दैछु। यता हेऱ्यो उता हेऱ्यो चारैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान। वा वा कसैले भनेन। यता हेऱ्यो उता हेऱ्यो चारैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान। कहाँ वा वा आसे है बाँकी त नि। तल हेऱ्यो माथि हेऱ्यो सबैतिर बेमान, इमान्दार को छ देखाइदियो न भगवान। अब भन्ने वा वा। महाभारतको दुशासन बेमान, महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान। महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान। सिमेन्टभन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, सिमेन्टभन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, हिरोइनलाई काखमा राख्ने डाइरेक्टर बेमान। बेमान बेमान कहाँ बेमान। साइकल नबन्ने देशमा 70 लाखको गाडी हाँक्ने नेताहरू बेमान हो कि होइन? साइकल नबन्ने देशमा 70 लाखको गाडी हाँक्ने नेताहरू बेमान। नेपालीलाई भुटानी शरणार्थी बनाउने ती नेताहरू बेमान। खोइ त ताली। नेपाल आमाका सन्तान हामी, नेपाल आमाका सन्तान हामी भाइचारा बिर्सेर भाइ भाइमा झगडा तुल्याएर मात्र मात्र आफ्नो स्वार्थ पुरा गर्ने ती नेताहरू बेमान। खै त हजुर ताली। हो, यो ताली नै त्यो बेमान नेताहरूको लागि हो गाली। बेमान बेमान का बेमान, यस्ता बेमानहरू धेरै छन् यहाँ, चिरफार गरेर साध्य छैन। तर म डाक्टर भए पनि अलिकति यो कला साहित्यतिर रुचि भएको कारणले अलिकति यो कला साहित्यको कुरा गर्छु। हिमालमाथि पहाड छ, पहाडमाथि बादल।
यर फादर माने,
हिमालमाथि पहाड छ, पहाडमाथि बादल।
यर फादर माने
त्यो बादल भित्रबाट च्याएर हेर्ने को?
तेरो बाउ।
बेमान। कसलाई तेरो बाउ भन्या?
ल मैले कसैलाई पनि भने होइन, म त अङ्ग्रेजी सिक्दै थिएँ क्या।
कसलाई तेरो बाउ भन्या?
Your father माने तेरो बाउ, your father head तेरो बाउको टाउको। मैले भर्खर सिकेर आएको के।
अनि तिम्रो यो अङ्ग्रेजी सिक्ने ठाउँ हो त बेमान?
नभएपछि के गर्ने, कुर्नु परेपछि के गर्ने, आफ्नो अङ्ग्रेजी सिक्नु परेन। तिमीहरू डक्टर सरकारी अफिसमा हाजिर गर्ने, क्लिनिकमा गएर पैसा धुत्ने हो। तिमीहरू जस्तो डक्टर ठाउँमा बस्नु पर्यो नि, अस्पतालमा बस्नु पर्यो नि तिमीहरू।
कसलाई तिमी भने, कसलाई तिमी भने? डाक्टर जस्तो पर्सनालिटी बोकेको मान्छेलाई तिमी भनेर सम्बोधन गर्छ बा। डाक्टर र तिमी भन्ने तिमीले?
ए डक्टरलाई तिमी भन्न हुन्न?
डाक्टर जस्तो मान्छेलाई तिमी भन्नुहुन्छ तिमीले?
ए डक्टरलाई तिमी भन्न हुन्न?
हुँदैन,
त्यसो भए तिमीलाई पनि तिमी भन्न हुन्न?
हुँदैन, पक्का पक्का।
पक्का पक्का? तँ नै त्यसो भन्छस् भने त मेरो के लाग्छ होइन?
अनि को तिमी, को तिमी यो अस्पतालमा किन आएको, को तिमी?
म यहाँ जताउन आएको।
जचाउन आएको। अनि जचाउन अघि आएको भनेर अघि नै भन्नु पर्दैन बेमान।
आफै के के कुरा गरेर बस्छ,
ल ल यहाँ बस, ल बस।
बसौँ
जचाउन भने भन्नु पर्दैन म बिरामी हो भनेर।
ल, अब राम्रोसँग जाँच।
ल भन, तिम्रो नाम के हो?
मेरो नाम मान्छे त यस्तो छु, तर नाम चाहिँ लुरे।
लुरे। नामै लुरे?
लुरे।
घर कहाँ?
तुरतुरे।
सुगर भएको छ?
के त अर्को डक्टरवाला घर तुरतुरे भनेर सुगर भएको छ भन्छ, नक्कली सर्टिफिकेट हो क्या? तनाउ गएको छ, तनाउ त्यस्तो चर्चित ठाउँ तुरतुरे हो मेरो घर।
ए त्यहाँ पो हो। ल भन त, भन के भयो तिमीलाई, के भयो भन्नै पर्यो।
ए भन्नै पर्यो, सुन है त।
ल।
मुझे नींद न आए हो, मुझे नींद न आए, मुझे चैन न आए, कोई जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
दिल खो गया, दिल खो गया। कति भयो, कति भयो दिल खो गया?
हाँ? त्यो त गर्नुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13।
तेर। अब के गर्छौ त?
अब भनौँ, 12 महीने में 12 तरीके से तुझको प्यार जताऊंगा रे, ढिङ्का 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 ढिङ।
चुप! के ढिङ्का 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 के गीत गाएको थियो? गीतै गाउनु परेपछि तिम्रो बाजे नेपाली गीत गाउन, त्यति धेरै नेपाली राम्रो राम्रो गीतहरू छ, हाम्रो माटोलाई यो सुगन्ध भएको गीतहरू छ, आफ्नो माटो अनुसारको गीतहरू छ, त्यस्तो गीत गाउन। के अर्काको छिमेकीको सापट लिएर गीत गाएको थियो?
ओ यस्तो गीत गाउन, उस्तो गीत गाउन, गीत गाउन कति गाह्रो छ थाहा छ? त्यो बिरामीलाई सुई लगाए जस्तो हो। गला चाहिन्छ गला, कला चाहिन्छ कला गीत गाउनलाई। डक्टर भएर गीत गाउने फुर्ती लाउँदो रहेछ। तिमी गाउन सक्छौ? अर्कालाई त्यत्तिकै भन्दो रहेछ यार।
फुर्ती लागेको?
लाग्यो ल
गीत गाउनलाई फुर्ती लागेको मान्छे पो डाक्टर हो त।
लाग्यो
मेरो त एकदम रुचि त एकदम कला साहित्यतिर हो नि।
कला साहित्यतिर।
हो।
ल ल ल, उसी एउटा गीत सुनौ त ल, ऊ इन्जेक्सन अपरेसन यस्तै त होला नि।
ल यहाँ सुन, तिम्रो बाजे नेपाली गीत भनेको यस्तो हुन्छ।
कस्तो हुन्छ?
ल सुन।
ल
हे युवा बच्चा चाचरी, युवा बच्चा चाचरी, अपहरण पारेको थाहै नदी चाचरी, लगेर मारेको, ए शान्ति सुरक्षा खोइ, ए शान्ति सुरक्षा खोइ, त्योभन्दा राम्रो त तरुनीको पोइ।
ए खोइ खोइ
ए शान्ति सुरक्षा चाचरी, ए शान्ति सुरक्षा चाचरी, सिंहदरबार चारगेटमा शान्ति सुरक्षा चाचरी, सिंहदरबार चारगेटमा नेता चले चाचरी, भारतको टार्गेटमा जो आए नि उही खोज्यो नेतालाई नैतिकताको सुई।
वाह भाइ, डक्टर भएर कस्तो राम्रो गीत गाउँदो रहेछ, गाउँदो रहेछ गीत त डक्टर भएर पनि। अब तिमी पनि गीत गाउने, म पनि गीत गाउनु परेछ है। म पनि एउटा गीत फेरि गाइदिउँ।
अर्काको त्यो छिमेकीको सापट लिएर गीत चाहिँ गाउन पाइन्न है, त्यो अर्काको गीत गाउन पाइन्न
होइन, म नेपाली गीतै गाइदिन्छु, हाम्रो माटोलाई सुहाउने।
हो। ल गाउनु त गाउला।
कस्तो यो पहिला पनि हिट है, अहिले पनि हिट, भविष्यमा पनि हिट। गाइदिउँ।
ल गाइदेऊ गाइदेऊ।
गाई त बाँधु ढुङ्ग्रोमा मुई छैन मुई छैन, गाई त बाँधु ढुङ्ग्रोमा मुई छैन मुई छैन, बेन भएको केटीको कसैको पोइ छैन। रातो भाले धुरीमा करायो करायो, रातो भाले धुरीमा करायो करायो, झ्यालमा बस्ने छिटी त तुरुन्तै हरायो। ए छिटा छिटी पसेछन् कोठैमा कोठैमा, छिटा छिटी पसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। ए तन्निङ नकटिङ चट चट चट।
गजब रहेछ ल, गजब रहेछ ल।
हामी नेपाली माटोलाई सकियो
यसमा अलिकति यसो थप्ने काम म गरिदिउँ, अलिकति दुई टुक्का थप्ने काम म पनि गरिदिउँ।
त्यो दालमा घिउ जाने जस्तो।
अँ यो जाने ल है त, यही टुक्कामा है त।
ल हेर नि, हेर ल। ल
हे नेताहरू बिग्रेर छटुबो छटुबो, नेताहरू बिग्रेर छटुबो छटुबो, देशको सीमा घटेर चौथी मगरको कटुबो।
के के भन्छ, के के भन्छ भाइ यो त। अनि के छ तिम्रो हालखबरहरू?
मेरो ठिक छ। अब ल बिरामी मान्छे या डाक्टरसँग धेरै सवाल जवाब गर्ने होइन, अब चेक गर्नु पर्यो।
पक्का हो?
पक्का बिरामी भने होइन।
हो।
ल
ल राम्रोसँग चेक गर नि, त्यो नक्कली सर्टिफिकेट जस्तो लाग्छ हेर्दा त।
कहाँ यहाँ दुख्छ हो?
आयो
छुनु पाएको छैन आयो भन्छ यो बेमार। यहाँ दुख्छ हो? ल छुनु पाएको छैन आयो, यहाँ दुख्छ हो भनेको। अनि के भयो?
यो खुट्टा कुच्चो
ओहो सरी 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 सरी
साँच्चीकै नक्कली डक्टर जस्तो त।
सरी सरी.
त्यस्तो पनि गर्नु?
तिम्रो बिहा भयो? बिहा भयो?
मेरो बिहा भएन भने तिमीले के गर्छौ?
भन न, तिम्रो बिहा भयो?
रोमान्टिक डक्टर रहेछ। मेरो बिहे भइसक्यो, भइसक्यो, थाहा छैन।
अँ बिहा भइसक्यो। अनि श्रीमती? ल बिहा भइसक्यो श्रीमती त थाहा छैन भन्छ, त्यस्तो पनि मान्छे हुन्छ। कहाँ गयो त श्रीमती?
श्रीमती हाम्रो त डिभोर्स भइसक्यो, सम्बन्ध विच्छेद।
अँ ल मान्छे हेर्दा थाहा छैन यो कहाँ यो श्रीमती राख्ने मान्छे जस्तो देख्छ त।
हाम्रो त एकदम डिभोर्स भएर फत्तै छोडिदिइसकेँ मैले त।
किन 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 डिभोर्स गराएको श्रीमतीले? किन डिभोर्स गरेको?
किन गरेँ भने अब हेर न, मेरो अलिअलि खराब बानी भने कि राम्रो बानी भन्नु, बेला बेला चुरोट खाइरहनु पर्छ है, चुरोट यसो तानिरहनु पर्ने। मैले चुरोट खान थालेँ, के कराछ कराछ भने यसो चुरोट तान्नु न भन्यो, के कराछ कराछ। ए मैले त त्यही रिसको झोकमा छोडिदिएँ श्रीमतीलाई।
बेमान श्रीमतीले ठिकै भने त हो नि, चुरोट भन्ने कुरा स्वास्थ्य र स्वास्थ्य दुवैको लागि हानिकारक छ भन्ने कुरा थाहा छैन। अनि तिमीलाई यो संसारमा चुरोट ठुलो कि स्वास्थ्य ठुलो?
हँ?
चुरोट ठुलो कि स्वास्थ्य ठुलो तिमीलाई?
मेरो लागि त चुरोट ठुलो।
के भन्छ यो? स्वास्थ्यभन्दा चुरोट कसरी ठुलो बेमान?
अब चुरोट यसो साथीभाइसँग बाँडेर खानु मिल्छ, तैँले बाँड्नु मिल्छ?
खराब छ यो मान्छे। तिम्रो श्रीमतीको नाम के रे? तिम्रो श्रीमतीको नाम के रे?
उर्मिला, मिला मिला उर्मिला मिला।
उर्मिला। उर्मिला, तिमीले डिभोर्स भइसक्यो श्रीमतीको?
त्यो जुन डिभोर्स भएपछि मैले छोडिसकेका श्रीमतीको नाम उर्मिला।
अनि यही यो साँखुको बस पार्कमा बस्ने हो?
कसरी थाहा पायो अहिले? होइन, हो त हो, साखुकै बस पार्कमा बस्ने हो।
हो,
ल
उसको बाउको नाम बमबहादुर हो।
हो, बमबहादुर हो। लो लो, बमबहादुर भनेर त टौका हात लान्छ नि है। ए डाक्टर साहब के भयो, के भयो भने? हेत्तेरिका, ए डाक्टर साहब के भयो?
तिमीले छोडा श्रीमती र मैले बिहा गरे श्रीमती एउटै पर्यो यहाँ। के भयो? के भयो?
फेरि दुख्न थाल्यो नि। आयो बाबा,
धेरै दुख्यो भने
जोडले हँसाएको खुचुकै छ अब।
मैले के राम्रो राम्रो यो तस्बिरहरू ल्याएको छ। मान्छेको लागि हाँस्नु एकदमै आवश्यक छ। मैले उपचार चाहिँ विभिन्न प्रविधिबाट गर्छु। कहिले गीत सुनेर, म्युजिक सुनाएर अनि केही यस्तो हाँस्य कुराहरू देखाएर उपचार गर्छु।
के हो?
यो देखायो भने सायद ठिक हुन्छ कि?
हो हुन त।
धेरै राम्रो।
अनि फोटो चाहिँ कस्तो छ त?
यो नेपालका चर्चित हास्य कलाकारहरूको फोटो।
नेपालका चर्चित हास्य कलाकारहरूको फोटो नाम सुन्दा साथ कस्तो आनन्द होला है,
ल ठिक भयो नि त?
धेरै ठिक होला। अनि को महजोडीको?
होइन, त्योभन्दा पनि एकदम चर्चित हास्य कलाकारको फोटो छ यहाँ।
अनि के भन्छ डाक्टर, महजोडी भन्दा पनि चर्चित हास्य कलाकार खोइ हुन्छ भने पक्का हो?
छ पक्का हो।
ल हेरौँ त, यदि तिम्रो त्यो चर्चित हास्य कलाकार राम्रो रहेछ भने, फोटो राम्रो रहेछ भने म पनि लगेर किनेर कोठामा लगाएर ट्याक्क राख्छु। ल
यो अहिलेको चर्चित हास्य कलाकार।
कहाँ देखा देखा छ ल भाइ,
ल एकदम हँसाउँछ नि हास्य कलाकारले के हँसाउँछ?
हँसाउँछ
आजकल यिनीहरूले धेरै हँसाउँछ, गजब हँसाउँछ।
हो, कति हँसाउँछ। ए डाक्टर साहब, अब यो हास्य कलाकारले फिल्म सिल्म खेलेको छ कि छैन?
हो, गजब फिल्म खेलेको छ नि।
फिल्म पनि खेलेको छ नि, त्यसो भने हेर्न पर्छ है।
ए यो मान्छेले फिल्म खेलेको।
फिल्मको नाम के हो?
फिल्मको नाम सके पछार नसके लम्पसार।
खतरा फिल्म खेलेर त भाइ, ल हेर्न जानुपर्छ। अझै छ?
छ धेरै यति धेरै।
ओहो, हास्य कलाकार ल्याएछ है, हँसाउँछ अरे।
यो अर्को चर्चित हास्य कलाकार।
ओहो, ए मैले देखिरहेको मान्छे होला त, गजब हँसाउँछ होला, आफू पनि हाँस्छ अरूलाई पनि हँसाउँछ। अनि फिल्म खेलेको छ,
यसले खेलेको फिल्म त एकदम सुपर डुपर हिट छ।
सुपर डुपर हिट। ल त्यसो भए त्यो फिल्म नहेरी हुन्छ, फिल्मको नाम अहिले बताउनु पऱ्यो, सबैलाई भनिदिनु पऱ्यो।
फिल्मको नाम, अब यसले खेलेको फिल्मको नाम हो डडेलधुराको छेपारो भाग्यमानीको भुतैको मारो।
भाग्यमानीको भुतै कमाहरू अहिले त सिंहदरबार हलमै चलेको छ नि।
पाँचवटा फिल्म त हिट छ यसको।
ल ल ल, अनि अझै छ भने होइन, कति ल्याएछ हो, कति ल्याएछ?
छ यहाँ छ।
हास्य कलाकारको टन्नै फोटो ल्याएछ त।
यो अर्को चर्चित हास्य कलाकार
ओहो, गएर हँसाउँछ।
हँसाउँछ रे, मरि मरि हँसाउँछ।
अनि हो, फिल्म पनि खेलेको छ।
कस्तो फिल्म खेलेको छ।
अनि फिल्मको नाम भनिदियो नि त के रहेछ?
फिल्म यसले खेलेको फिल्मको नाम हो वल्लो घरको नरे पल्लो घरमा सरे, घोडा चढ्नु पर्ने मान्छे बोका चढ्नु पर्ने।
क्या राम्रो फिल्म है। सक्यो?
एउटा बाँकी छ।
अझै एउटा छ।
अझ यहाँ
आमामामामामामा, खै खै हेरौँ हेरौँ, कसको रहेछ?
यो अहिलेको एकदमै चर्चित हास्य कलाकार।
हो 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 ल, मैले धेरै टिभीमै कतिचोटि हेरेको छु अहिले।
यस्तो हँसाउँछ, यस्तो हँसाउँछ, मूर्छ परे गरी हँसाउँछ।
ए त्यो त होला, तर फिल्म कुन चाहिँ खेले भनिदेऊ न।
यसले खेलेको फिल्म अहिले हालसालै चलिरहेछ, एकदम हाउसफुलका साथ चलिरहेछ। फिल्मको नाम हो हातमा पावर, ठाउँ ठाउँमा भ्यू टावर।
गजब गजब फिल्म खेलेको रहेछ ल।
ठिक भयो होइन?
हे अब त स्वस्थ स्वस्थै भइगयो नि म त। अब यो फोटो के गर्छ अब?
अब यो फोटो लगाएर घर घरमा टाँस्ने, अनि त्यसपछि बिरामी आफै ठिक हुन्छ। यसरी हाँस्दा हाँस्दा ठिक हुन्छ। अब यो चाहिँ फोटो घरमा ल्याएर टाँस्ने है।
अब घरमा लगेर टाँसेर हाँस्ने होइन, जनता रोला भन्ने डर छ, अहिले गाला पड्किने गरेर दिन्छु अनि थाहा पाउँछ। यो यस्ता हाँस्य कलाकारको फोटो लगेर हामी कोठामा टाँस्छौँ, टाँस्छौँ, टाँस्नै पर्यो भने सन्दुक रुइतको फोटो लगेर टाँस्छौँ, सन्दुक रुइतको। हो हो
आँखाको ज्योति हर हर
हो, अनि हाम्रो एकजना पोखराको छ नि त्यो वैज्ञानिक, नाम थाहा छ?
महावीर पुन।
हो, महावीर पुनको फोटो लगेर टाँस्छु म। टाँस्नै पर्यो भने किन यिनीहरूको टाँस्ने? हँ, अब छैन यस्ताको फोटो टाँसिन्न है। त्यसै कारण टाँस्नै पर्ने छ भने राम्रो फोटो जनताले यसो रुचाएको फोटो ल्याऊ, म घर लगेर ट्याक्कै टाँसिदिन्छु ल।
सही कुरा गर्यो, सही कुरा गर्यो। अघिदेखि तिमीले यसो घुरेर हेरिरहेको थियौ, के कसलाई घुरेर हेरेको तिमीले?
अरे फेरि डाक्टरले कता कता कुरा गर्छ अरे। अब मैले जसलाई हेरेको तिमीलाई किन थाहा हुँदैन?
हेरेको थिएँ कसलाई के तिमीले?
मैले अघिदेखि मलाई ऊ त्यहाँ बस्ने केटीले नि घुरेर हेरेर आएको भने
कहाँ कहाँ खै
त्यहाँ बस्ने केटीले
ऊ त्यो सेतो लाउने, ज्याकेट लाउने, टोपी यस्तो गर्ने हो उसले हो होइन?
ए यताको राम्रीले हो होइन?
होइन
ए ऊ त्यहाँको राम्रीले ऊ त्यहाँ बहिनी राम्री बहिनी हेरे हो।
ल अघिदेखि मलाई घुरेर हेरिरहेको छ भने ए डाक्टर मलाई लभ गर्ने हेरे जस्तो छ।
ए तिमीलाई लभ गर्न हेरे हुन्थ्यो,
होइन, मलाई लभ गर्ने हेरे कि नत्र अघिदेखि किन घुरेर हेरिरहेको छ त?
तिमीलाई लभ गर्न त्यसरी घुरेर हेरेको होइन के?
अनि के गर्ने हेरे त घुरेर?
त्यो कबाडीको सस्ती हो। थोत्रो थोत्रो सामान देख्यो भने यसरी घुरेर हेरिरहन्छ। बेमान जे त्यो भने हस्पिटलमा आएर बिरामी भयो भने होइन, ल खै चेकअप गर्नु परेन नि।
ओइ मलाई थोत्रो सामान बनाउने? यो डाक्टरले बेला बेला ठिक पार्छ, बेला बेला चेक गर्ने भन्छ। ल ल राम्रोसँग चेक गर।
भयो के भयो के? यहाँ दुख्छ हो,
अब म यो गर्ने थाहा पाए त म साथ नै आउँदैन थिएँ नि।
यहाँ दुख्ने हो, यहाँ दुख्ने हो,
अलिक तल दुख्छ ल।
यहाँ दुख्ने हो।
हो ल, त्यहाँ पनि दुख्छ
ल हेर हेर, तिम्रो शरीरमा त एकदम शक्तिशाली जीवाणु छिरा रहेछ नि।
हो र?
हो,
ए अनि मैले के रोग लागेको रहेछ?
एकदम शक्तिशाली जीवाणु छिरा रहेछ। अब यो जीवाणुहरू चाहिने राख्नुपर्छ, नचाहिने झिकेर फ्याँकिदिनुपर्छ।
हो ल ल ल डाक्टर छिटो गरिदिनुहोस्।
हो,
त्यो नचाहिने जीवाणु त झिकेर फाल्ने, राम्रो जीवाणु जसै बस्छ शरीरमा चाहिन्छ क्या जीवाणु।
तिमीलाई यो अर्कै खालको रोग लाग्छ तिमीलाई, यो ककथी भन्ने रोग लाग्छ तिमीलाई।
कस्तो ककथी होइन, यो डेङ्गु कोरोना त सुनेको थिएँ, यो ककथी भने कस्तो रोग हो?
ककथी ककथी भने तिमी नेपाली जनता होइन, ककथी भने करै करले थिच्या रोग लाग्छ तिमीलाई।
हो
हो
यो त हो। नेपाली जनतालाई यति करले थिचेको छ कि यति करले थिचेको छ कि अब यस्तै ताल हो भने खान पनि पाउँदैनन्।
हो, त्यस्तो रोग लाग्छ तिमीलाई। के
यस्तो रोग निको पार्न त नेतालाई नै भन्नुपर्छ। नेतालाई भनौँ म
के भन्ने?
भनौँ,
भन भन।
सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, पार्टी पार्टीका नेताजीहरूलाई मेरो बिन्ती छ, विनम्र अनुरोध छ, एउटै सामानलाई 10वटा कर नलगाइदिनुहोस्। त्यो सामान किन्दा कर तपाईँहरूले तिर्ने होइन, हामी जस्तो जनताले तिर्ने हो। चाहिने जति मात्रै कर लगाउनुहोस्। तपाईँहरूले जति कर लगाउनुहुन्छ सामानको भाउ त्यति नै महँगो हुन्छ। अनि नेपाली जनताले कसरी खान्छ नेताज्यू, कसरी खान्छ? त्यसैले जायज कर लगाउनुहोस् र त्यो जायज करबाट उठेको पैसा विकास निर्माणमा लगाउनुहोस् नेताज्यू, आफ्नो मोज मस्तीमा होइन। मेरो बिन्ती छ नेताज्यू, नेपाली जनतालाई बाँच्न दिनुहोस्, नेपाली जनतालाई बाँच्न दिनुहोस्, नेपाली जनतालाई बाँच्न दिनुहोस्।
ल ल ल ल ल, त्यसरी निराशा हुनु पर्दैन। हामी नेपाली जनता एकदम आशावादी छौँ, निराशा हुनु पर्दैन।
अब यस्तो माग्नै लागेपछि निराशा हुँदैन डाक्टर साहब।
पर्दैन पर्दैन, जो हामी बहादुर हौँ नेपालीहरू, निराशा हुनु पर्दैन।
ओहो डाक्टर साहब, मेरो विचार त ठ्याक्कै मिल्दो रहेछ है डाक्टर साहब।
अब मिल्छ नि, के
उसले अब हामी बिस्तारै सुख पाउँछौँ।
सुख पाइहाल्छ नि।
ए ल अब त खुसी लाग्यो। ए डाक्टर साहब, तपाईँको र मेरो विचार ठ्याक्कै मिल्दो रहेछ। हामी यो अभियानमा लागौँ,
राम्रो काममा त म जहिले पनि साथ दिन्छु नि, पक्का पक्का।
पक्का दिनुहुन्छ? ल है, सबैजनालाई म भन्न चाहन्छु, डाक्टर साहबले राम्रो कामको लागि मलाई साथ दिनुहुन्छ भनेको छ। त्यसो हो भने मैले नारा लगाएको नारा साथ दिनुहोस्।
ल ल
ल म नारा लाउँ,
ल ल ल,
भत्किने पिच बनाउनु धोका हो,
धोका